बीच बाटोमै कतै समाधान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। यतिखेरसम्म त चन्द्रमा छोइसक्नुपर्ने, किन योग्यताहरूको उडान अल्मलिरहेछ। 5-10 जना कतिलाई मैले दिएँ, कार्यक्रम त्यहाँ भयो, सक्यो। कार्यक्रमपछि हामी चिया खान बस्यौँ, चिया पनि खायौँ। अनि चिया खाएर अब सबैजना जानुभयो। अनि त्यहाँ जाँदा चाहिँ अब मैले दिएको थिएँ, सँगै बसेको अब साथीले चाहिँ किताब त्यहीँ छोडेर जानुभएछ।
जानुभयो।
अनि त्यो कस्तो भयो कि मनमा। अब आज महिला दिवस, मेरो मनमा एउटा मात्र चित्र छ मेरी आमाको। उनी नपुजिएकी देवी, न त उनी इतिहासको पानामै लेखिन्, न कुनै पुरस्कारको मञ्चमा उभिन्, तर घरको प्रत्येक इँटामा र मेरो हरेक सासमा उनको अंश छ। तर साहित्यले चाहिँ सबभन्दा पहिला आफूलाई स्वयंलाई चाहिँ परिवर्तन गर्छ। स्वयं परिवर्तन भएपछि समाज त यत्तिकै परिवर्तन हुने भयो। विश्वास भरोसाको अभाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो। ऊ सूर्यमुखी हो, सबैलाई थाहा छ हजुर, अचानक चन्द्रमातिर झुकाव कसरी भयो। राजनीतिमा जति राजनीति हुँदैन त्यति धेरै राजनीति चाहिँ साहित्यमा हुन्छ जस्तो लाग्छ। किनकि अब गुट गुट छ, आफ्नो आफ्नो समूह छ, उता संस्था भन, उयो मेरो मान्छे भन, राजावादीहरूको एक थरी ग्रुप छ, राजा चाहियो, राजा आउनु आऊ बा देश बचाऊ भन्ने।
हो।
तर मलाई चाहिँ त्यो राजा अब हामीले निकालेर फ्यालिसक्यौँ, फ्यालिसकेको चिजलाई फेरि फिर्ता त किन ल्याउनु।
सम्पूर्णमा नमस्कार, म नारायण विश्वकर्मा। तपाईँ हेर्दै हुनुहुन्छ संसार न्युज। हामी छौँ कार्यक्रम मनको यात्रामा। कार्यक्रम मनको यात्रामा हामी कला, साहित्य, सङ्गीत, समाजसेवा लगायतका विभिन्न पाटोहरूका सन्दर्भमा कुराकानी गर्छौँ। आज पनि हामी सधैँको जस्तै एकजना अतिथिलाई लिएर आएका छौँ। उहाँले नेपाली साहित्यको क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ। सँगसँगै उहाँले विभिन्न साहित्यिक कृतिहरू पनि सम्पादन गर्नुभएको छ। एकजना त्यस्ता होनाहोर व्यक्ति जुमन किरण लुगु लामाटारमा जन्मेर उहाँ चाहिँ नेपाली साहित्यको यात्रामा अनवरत यात्रारत हुनुहुन्छ। उहाँलाई आज हामी स्वागत गरेर उहाँसँग कुराकानी गर्दैछौँ। कार्यक्रमलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। जुमनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, यहाँ बोलाइदिनु भएकोमा एकदम आभारी छु।
तपाईँ आफैमा गजल सङ्ग्रह तपाईँका प्रकाशन भएका छन्, कविता सङ्ग्रह केही सम्पादन पनि गर्नुभएको छ। अहिले पछिल्लो क्रममा यहाँको व्यस्तता चाहिँ केमा छ?
व्यस्तता त अब साहित्यिक व्यस्तता त भइहालिन्छ। अब अचेल प्रोग्रामहरू धेरै हुन्छन्, प्राय शनिबार त व्यस्त नै हुन्छु। प्रोग्रामहरू आफूले पनि गर्छु, अरूको प्रोग्राममा पनि जानु पर्यो। यस्तै साहित्यमै व्यस्त भइरहिन्छ आजकल।
विशेष यहाँले अगाल्ने भनेको अब साहित्यका पनि विविध विधाहरू छन्, ती विधामध्ये कुन कुन विधालाई यहाँले अगाल्नुहुन्छ?
साहित्यको चाहिँ मलाई सबै विधाहरू मनपर्छ, तर मैले सुरुमा लेख्न थालेको चाहिँ गजल र मुक्तक हो। अनि मेरो गजल सङ्ग्रह त निकालिसकेँ मैले, मुक्तक चाहिँ अब सङ्ग्रह पुग्ने त छन्, तर अब निकालेको छैन, अब भविष्यमा आउन सक्छ त्यो पनि। मलाई मनपर्ने चाहिँ गजल एकदमै विशेष मेरो रुचिको विधा भनेको चाहिँ गजल।
कविता विधामा पनि
कविता पनि छ, कविता पनि लेखिन्छ, अब लेख्छु कविता पनि। मलाई अब अरू उपन्यास कथाहरूमा पनि विशेष रुचि छ। लघुकथाहरू पनि यसो फाटाफुट्टा कहिलेकाहीँ लेखिन्छ। अहिले म संस्मरणको तयारीमा छु, अब सायद अर्को 83मा निस्किन्छ कि त्यो संस्मरण चाहिँ।
गजल विधालाई नै यहाँले रोज्नुको मुख्य कारण चाहिँ के हो?
यस्तो हो, गजलै चाहिँ मैले किन रोजेँ भन्दाखेरि मैले यो लेख्न सुरु गरेको त्यस्तै पहिला पनि लेखिन्थ्यो सानो बेलामा, तर त्यति सिरियस भएर लेखिन्थेन। अलि बुझेरै लेखौँ न त भनेको चाहिँ मैले अब त्यस्तै 65-66 सालतिर हो। त्यो बेलामा अब नेपालमा गजलको एउटा बाढी नै आएको जस्तो थियो। त्यो बेलामा हाम्रो यता सुरेश सुवेदी, बाबु त्रिपाठीहरूको एउटा त्यो अनाम मण्डली भन्ने ग्रुप थियो। उहाँहरूले त्यो गजललाई चाहिँ धेरै प्रमोट गर्नुभएको हुन्थ्यो। त्यो बेला मलाई पनि एकजना हाम्रो घनश्याम पथिक भन्ने सर भन्ने हुनुहुन्थ्यो, सुरेश सुवेदी, उहाँहरूले बोलाउनु हुन्थ्यो, यहाँ अनामनगरमा अनाम मण्डली छ, आउनु गजल सुनाउनु भनेर। तर म कहिले पनि आइनँ त्यसमा चाहिँ। अनि एफएम सुनिन्थ्यो, रेडियो सुनिन्थ्यो त्यो बेलामा। त्यस्तो धेरै अहिले जस्तो युट्युब मोबाइलको अलि आइसकेको थिएन त्यो 65 66तिर। अनि एफएम सुनिन्थ्यो, त्यसमा चाहिँ आउँथ्यो बुलबुल कार्यक्रम गजलको, अच्युत घिमिरे सरको। त्यो बुलबुल कार्यक्रम कहिले पनि छुटेन। अनि त्यो गजल त्यहाँ बजेका गजलहरू सुन्दा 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 मलाई पनि त्यो गजल लेखौँ लेखौँ भयो। अब त्यो ती बजेका गजलहरू सुनेरै मैले गजलको अब फर्म्याट थाहा पाएँ, गजल यसरी लेखिँदो रहेछ, यसरी लेखिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो। मैले कसैसँग गजल कसरी लेख्ने के गर्ने भनेर गुरु बनाएर चाहिँ आजसम्म कसैसँग सिकेको छैन। कुनै कुनै कुराहरू अब जानिन नजानेको कुराहरू चाहिँ आफूभन्दा अग्रजसँग सोध्ने सिक्ने त्यो त अब छँदैछ, तर गुरु नै बनाएर भनेर चाहिँ मैले अहिलेसम्म सिकेको छैन। मैले विशेष त मैले गजल सिकेको भनेको बुलबुल कार्यक्रमबाटै गजल सुनेको हो।
गजलको चाहिँ के कुराले गजलबाट यति धेरै प्रभावित बन्नुभयो भन्न खोजेको?
गजल चाहिँ अब दुई दुई लाइनमा लेखिन्छ। कविता अब मान्छेले चाहिँ जसले पनि कविता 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 भनेर लेखिन्छ। अनि कविता चाहिँ अब खालि अब कतै स्टेजमा सुनाउनु पर्यो, स्कुलमा कलेजमा सुनाउनु पर्यो भने अब राष्ट्रप्रेम त्यस्तै त्यस्तै टाइपको मात्रै लेखिन पर्ने। अनि मलाई चाहिँ खासै कविता लेख्न नआउने भनौँ न। अब कसरी लेख्ने कविता, एउटा कविता लेख्यो तर अब अर्को कविता लेख्दाखेरि त शब्दै भएन, फेरि त्यही शब्द दोहोऱ्याएर कवितामा राख्न पनि भएन। गजल भनेको चाहिँ छोटो दुई दुई लाइनको पाँचवटा लाइन लेखेपछि पुग्यो। त्यसमा अब सुन्दा पनि मिठास, त्यसलाई गाउन पनि मिल्यो। त्यही हुनाले पनि अब गजल चाहिँ अब त्यो बेलामा नयाँ, अब सबैले गजल लेखौँ लेखौँ भनेको त्यो बाढी आएको बेलामा म पनि त्यही बाढीभित्र पसेँ।
अब गजललाई एउटा स्वतन्त्र गजल पनि लेखिन्छ, अर्को नियम नीति नियममा आधारित रहेर एउटा छन्दमा पनि गजल लेखिन्छ। तपाईँले यी दुवै छन्दलाई पनि या त स्वतन्त्रलाई पनि अगाल्नुहुन्छ कि कुन बेसी छ यहाँको?
यस्तो मेरो चाहिँ म स्वतन्त्र नै लेख्छु। छन्द पनि त्यो बहरमा पनि लेख्न नआउने त होइन, एक दुईवटा लेखेको पनि छु मैले। हाम्रो घनश्याम परिश्रमी सरसँग त्यो बहरहरूको पहिल्यै सिकेको पनि थिएँ अलिअलि, त्यस्तो धेरै त होइन, जस अलिअलि बेसिक कुराहरू। तर अब त्यो लेख्दै जाँदा चाहिँ मलाई मिठास चाहिँ स्वतन्त्रमै लाग्यो। त्यो बहर भनेपछि बाँधिनु पर्यो, त्यसभित्र नियम, आफूले राख्न खोजेको शब्द त्यसमा नहुने, अर्को शब्द ल्याउँदा त्यति मिठास नहुने। स्वतन्त्रमा त आफ्नो स्वतन्त्र विचार राख्न पाइयो, अनि त्यस कारणले मलाई स्वतन्त्र नै मनपर्छ। अब अहिले फेरि विवाद त छँदैछ, अब बहरमै हुनुपर्छ यता यता भन्ने छ, तर आफ्नो इच्छा आफ्नो मनको शान्तिको लागि लेख्ने हो, अरू कसैको लागि लेख्ने त होइन। कसैले तैँले लेखेको गजलै भएन भन्छन् भने पनि ओके, it's okay, भएन ठिक छ।
एउटा तपाईँको सिर्जना सुनौ,
गजल सुनौ, यो मेरो सङ्ग्रहबाटै एउटा म 11 नम्बरको गजल सुनाउँछु।
गजल सुनौ।
बीच बाटोमै कतै समाधान अल्मली रहेछ, बीच बाटोमै कतै समाधान अल्मली रहेछ, बीच बाटोमै कतै समाधान अल्मली रहेछ, र यही चिन्तामा यो वर्तमान अल्मली रहेछ। यतिखेरसम्म त चन्द्रमा छोइसक्नु पर्ने, यतिखेरसम्म त चन्द्रमा छोइसक्नु पर्ने, यतिखेरसम्म त चन्द्रमा छोइसक्नु पर्ने, किन योग्यताहरूको उडान अल्मली रहेछ, र यही चिन्तामा यो वर्तमान अल्मली रहेछ। कति सजिलै चटक्कै माया मार्नुभयो हजुरले, कति कति सजिलै चटक्कै माया मार्नुभयो हजुरले, हजुरले कति सजिलै चटक्कै माया मार्नुभयो, यो छातीभित्र अझै त्यो मुस्कान अल्मली रहेछ, र यही चिन्तामा यो वर्तमान अल्मली रहेछ। झुटका बनमाराहरू मौलाउँदैछ पिँढीभरि, झुटका बनमाराहरू मौलाउँदैछ पिँढीभरि, झुटका झुटका बनमाराहरू मौलाउँदैछ पिँढीभरि, आँगनमा सत्यताका प्रमाण अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ। अन्तिम शेर। गुलाब अनि चन्द्रमाको उपमामै मक्ख पर्छौ, गुलाब अनि चन्द्रमाको उपमामै मक्ख पर्छौ, गुलाब, गुलाब अनि चन्द्रमाको उपमामै मक्ख पर्छौ, कहिले सोच्यौ कहाँ पहिचान अल्मलिरहेछ र यही चिन्तामा यो वर्तमान अल्मलिरहेछ, बीच बाटोमै कतै समाधान अल्मलिरहेछ।
बीच बाटोमै कतै समाधान अल्मलिरहेछ। अत्यन्तै चोटिला भाव मिश्रित यहाँले गजल पस्किनुभयो। यो गजल सङ्ग्रह कहिले प्रकाशन गर्नुभयो?
यो चाहिँ 81 साल,
2081।
2081 असारमा यो प्रकाशित भयो।
मौन
मौन आवाज।
मौन आवाज।
यो चाहिँ मौन आवाज मेरो यो पहिलो सङ्ग्रह भनौँ।
गजलको पहिलो सङ्ग्रह।
गजलको पनि अब कृतिहरूमा पनि पहिलो नै।
यो गजल सङ्ग्रह जब तपाईँले प्रकाशन गर्नुभयो, आम पाठकको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
प्रतिक्रिया यसबाट मलाई राम्रै छ। सबैले अग्रजहरूले पनि, हाम्रो कृष्ण हरि बराल सरले पनि राम्रै भन्नुभएको छ, हाम्रो ज्ञानु बाकर सरहरूले पनि राम्रै प्रतिक्रिया दिनुभएको छ। जे होस् राम्रै छ। अब अरू श्रोताहरूले म सुनाउँछु स्टेजमा गएर कहाँ, उहाँहरूले पनि राम्रै प्रतिक्रिया दिनुभएको छ।
मौन आवाज यो गजल सङ्ग्रहभित्र कस्ता कस्ता विषयवस्तुहरूलाई यहाँले समेट्नु भएको छ?
यसमा चाहिँ सबै प्रायः जसो मैले सबै विषयलाई समेट्न खोजेको छु। राजनीतिक, देश, माया प्रेमका, अब गजल भनेपछि माया प्रेमको हुनै पर्यो। मैले समाज, अहिलेको अब समसामयिक विषयहरू सबै छन् यसभित्र।
यो एउटा पुस्तक प्रकाशन गर्नका लागि होइन, कुनै एउटा स्रष्टालाई भनौँ न पहिलो पटक कतिको सहज हुन्छ या त असहज हुन्छ, के छ?
यस्तो छ, साहित्यमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जतिसुकै लेखे पनि, जतिसुकै कार्यक्रममा सुनाएर हिँडे पनि, जहाँ गए पनि एउटा कृति ननिकालेका मान्छेहरूलाई चाहिँ साहित्यकार भनेर कसैले पनि त्यो अब नभन्ने, मान्यता नदिएको जस्तो, अब त्यो अलि हेपेको जस्तो, यो के साहित्यकार हो र भन्ने जस्तो त्यो हुँदो रहेछ फिल।
नभन्ने,
अनि हाम्रो चाहिँ अब महालक्ष्मी त्यो उता लुबु साइड, लामाटार साइडतिर चाहिँ साहित्यको त्यति खासै चहल पहल छैन।
छैन।
छैन। अनि त्यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ, गाउँकै दाइ विनोद खत्री आकाश, उहाँ पनि साहित्यकार। अनि उहाँलाई पनि त्यस्तै परेको रहेछ। अनि उहाँले चाहिँ पहिल्यै निकालिसक्नु भएछ कृति। अनि त्यसपछि मलाई पनि ल हेर बहिनी निकाल्नुपर्छ, नत्र भए हामीलाई हेप्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भनेर। म चाहिँ अब म सिक्दैछु अहिले, मलाई के हतार छ र, म पछि निकाल्छु भन्थेँ सबैलाई। अनि दाइले चाहिँ होइन निकाल्नै पर्छ, एउटा सङ्ग्रह त जसरी भए पनि निकाल्नुपर्छ, हुँदैन यता गर्नुपर्छ भनेर दाइले चाहिँ मलाई बारम्बार बारम्बार भनिरहनु भयो, घचघचाइरहनु भयो। ल ठिक छ अब निकालौँ भनेर अनि निकाल्ने तयारी गरेँ। तयारी गर्दा चाहिँ अब धेरै नै गाह्रो, आर्थिक हिसाबले पनि गाह्रो, अब यो मिलाउनु पर्यो सम्पादन शुद्धाशुद्धि यताउति, अब मान्छे भेट्न जाऊ उता जाऊ, टाइम पनि धेरै दिन पर्ने, अनि विशेष त आर्थिक हिसाबले पनि गाह्रो। लगानी त गर्यो तर त्यसबाट रिटर्न ब्याक चाहिँ केही पनि छैन, लगानी पनि उठ्दैन, अब प्रफिटको त कुरै भएन, आफूले गरेको लगानी समेत नउठ्ने अवस्था चाहिँ भयो, धेरै नै गाह्रो भयो।
नआउने,
अनि मैले चाहिँ यो किताबलाई के गरेँ भन्दा एक दिन 2-3 दिनसम्म सोचेँ, अब यो किताबलाई के गर्ने त, यत्तिकै त्यो कार्यक्रममा गएर मान्छेहरूलाई बाँडेर त भएन किताब।
भएन।
बाँडेको पनि हो मैले, सुरु सुरुमा बाँडेँ, एउटा प्रोग्राममा म गएको थिएँ भक्तपुरमा, त्यहाँ मैले बाँडेँ, अनि 5-10 जना कतिलाई मैले दिएँ। कार्यक्रम त्यहाँ भयो, सक्यो। कार्यक्रमपछि हामी चिया खान बस्यौँ, चिया पनि खायौँ। अनि चिया खाएर अब सबैजना जानुभयो। अनि त्यहाँ जाँदा चाहिँ अब मैले दिएको थिएँ, सँगै बसेको अब साथीले चाहिँ किताब त्यहीँ छोडेर जानुभएछ।
जानुभयो।
अनि त्यो कस्तो भयो कि मनमा, अब त्यो मेरो किताबलाई अब त्यति धेरै इम्पोर्टेन्स भ्यालु नै नदिएको जस्तो फिल भयो। त्यसपछि चाहिँ मैले सोचेँ अब के गर्ने त, किताब त निकालिसकियो, यत्तिकै त भएन भनेर। अनि मैले चाहिँ आफूले चिनजान भएको आफ्नो त्यता क्षेत्रमा भएको स्कुल स्कुलमा गएर आफू पढेको स्कुल, त्यहाँ वरिपरि भएको स्कुल, त्यहाँ दाइहरूलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, ल मेरो चाहिँ अब 5 कपी 10 कपी कति सक्नुहुन्छ स्कुलले ल्याइदिनु पऱ्यो, राख्नु पऱ्यो भनेर मैले राख्न लगाएर लगभग मेरो यो मौन आवाजको चाहिँ मैले लगानी उठाएँ भनौँ न त्यसरी चाहिँ। अनि स्कुलमा राख्नुको अर्को कारण चाहिँ अब स्कुलमा राखेपछि स्कुलको लाइब्रेरीमा रहन्छ, त्यो सुरक्षित भयो, आफ्नो कृति पनि सुरक्षित भयो।
रहन्छ।
अब व्यक्ति व्यक्तिहरूलाई दिँदा त त्यही बाटो बाटोमा जहाँ पनि छोडेर हिँड्दा रहेछन्। अब इन्ट्रेस्टै हुनेले त पढ्ने हो, अब करकाप गर्ने कुरा पनि भएन, मेरो पढिदिनु हेरिदिनु भन्ने पनि भएन। अनि यो कृति निकालेर पछि त झन् धेरै गाह्रो अवस्था पो आउने रहेछ।
यसभित्रका चाहिँ खुराकहरू यसले आफूलाई कतिको मोटिभेट गर्न सहयोग गर्छ?
मोटिभेट गर्न एकदमै सहयोग गर्छ। सुरुमा कृष्णहरि बराल सरले भन्नुभयो मलाई, पहिलोचोटि भेट्न जाँदाखेरि चाहिँ अब यो सानो फुच्ची के लेख्या होला, अहिले के हतार गरेर निकाल्नु, पछि अलि सिकेर निकाल भन्नुहुन्थ्यो। पछि उहाँले अब पढ्नुभयो मेरो पाण्डुलिपि पढेपछि चाहिँ ओहो यस्तो सानो फुच्चीले पनि त यसमा त धेरै कुरा गहिरो लेखेकी रहेछन्, राजनीतिका कुरा छन्, देशका कुरा छन्, समसामयिक कुरा छन्, सबै विषयवस्तुहरूलाई उठाएकै छ, राम्रै लेख्ने रहेछ भनेर उहाँले भन्नुहुँदा चाहिँ मलाई एकदम अलि अब म पनि राम्रै लेख्ने रहेछु भनेर अलि खुसी हुन्छ नि, मोटिभेट त्यो फिल चाहिँ भयो।
साहित्यमा लाग्नका लागि उत्प्रेरणा कहाँबाट कसरी प्राप्त गर्नुभयो?
अब त्यो खै उत्प्रेरणा नै भन्ने त भएन, अब सायद अब सानैदेखि नै रुचि भएर पनि हो, आफसे आफ जागृत भयो कि यस्तो हो।
आफसे आफ तपाईँमा हृदयमा जागृत भयो,
हाम्रो घरमा चाहिँ त्यो किताबै किताब थिए कि सानै बेला जबदेखि मलाई अब थाहा हुन थाल्यो त्यो बेलादेखि नै त्यो किताबहरू धेरै नै थियो। अब त्यसमा के के किताब थियो, इतिहासकादेखि लिएर त्यो तन्त्र मन्त्रकादेखि लिएर सबै किताबै थियो। हाम्रो त्यो बुइकलभरि नै त्यो किताबै मात्र थिए। त्यही हुनाले पनि त्यहाँ किताबको माहौल थियो, पढ्नु पर्ने रहेछ किताब भन्ने जस्तो लागेको थियो, लाग्यो। स्कुल पढ्दा पनि अब त्यो देवकोटाहरूको हामी कविता पढ्थ्यौँ, त्यो देवकोटाको यात्री कविता पढेरै मलाई चाहिँ त्यो कविता साहित्यप्रति इन्ट्रेस्ट अनि कथाहरू सुन्नलाई एकदमै मम्मीहरूलाई हजुरआमाहरूले कथा सुनाउनुहुन्थ्यो, दन्ते कथा, पहिला पहिलाका दन्ते कथा स्कुलमा सरले पनि सुनाउनुहुन्थ्यो हामीलाई दन्ते कथा, त्यो सुन्न चाहिँ एकदमै इन्ट्रेस्ट। अनि मलाई चाहिँ त्यो स्कुल पढ्दाखेरि त्यो नेपाली किताबमा भएका कथा कविता जब नयाँ त्यो सेसन सुरु हुन्थ्यो किताब हातमा पढेपछि म त्यो 2-3 दिनमै त्यहाँ भएका कविता र कथा चाहिँ पढेर पहिल्यै सकाइदिन्थेँ त्यो एकदम।
सकाइदिने
अनि आफूभन्दा ठुलो क्लासको अब दिदी दाइहरूको कसैको किताब भेट्यो नेपाली भने पनि त्यो पनि पढेर पहिल्यै सकाइदिने, त्यो चाहिँ मेरो इन्ट्रेस्ट थियो। त्यति चाहिँ लेख्ने चाहिँ मैले अब जे होस् 9-10 पुगेपछि चाहिँ अलिअलि यसो सुरुवात भयो लेख्नलाई।
सुरुवात
तर पनि मैले त्यो बेलामै स्कुलमा कहिले पनि सुनाइनँ कार्यक्रम हुँदा, त्यस्तो माहौल पनि खासै थिएन सुना लेख्नुपर्छ भन्ने त्यस्तो अब सपोर्ट गर्ने, इन्करेज गर्ने, मोटिभेट गर्ने त त्यो हुँदै भएन,
भएन। जस्तो विद्यालयमा या त तपाईँले पढ्दाखेरि होइन त्यस्ता प्रतियोगिताहरू आयोजना गरिएन।
गरिएन। त्यो स्कुलमा पढ्दा कि त हाजिर जवाफ हुन्थ्यो कि वक्तित्व कला, अनि कि त अब यस्तै गेमहरूको स्पोर्ट्स सम्बन्धी त्यस्तो मात्रै प्रोग्राम हुन्थ्यो। अब कि अब कसैले गीत सित गाउनेले गीत पनि गाउँथे, म पनि गाउँथेँ स्कुलमा हुँदा कहिले कहिले। तर यस्तो कविता सुनाउनु भनेर चाहिँ कहिले पनि मैले सुनाइनँ, त्यो सुनाऊ भनेर मलाई कसैले पनि भन्नु पनि भएन, त्यत्तिकै भयो।
अब तपाईँले गजल त सुरुदेखि नै लेख्नुभयो होइन, गजलले तपाईँलाई एउटा थप ऊर्जा दिएको विषय पनि यहाँले पस्किसक्नुभयो। अब कविता विधामा चाहिँ यहाँको कलम कसरी चल्यो?
कविता चाहिँ मैले अलि निकै पछि नै लेख्न सुरु गरेँ। त्यति लेख्न त लेख्थेँ फाटफुट्ट कविताहरू, तर मलाई चाहिँ कविता एक्चुअली कसरी लेखिन्छ, कविता भनेको चाहिँ के हो, कसरी लेख्ने, त्यसको मेन भित्री कुराहरू कसरी राख्ने भन्ने चाहिँ मलाई अब त्यो खासै थाहा नभएको पनि अनि इन्ट्रेस्ट पनि अब यता गजलै लेख्ने भएपछि कविता अलि ओझेल परेको जस्तो पनि भयो। अब यस्तै क्रममा साहित्य यताउति हिँड्दा हिँड्दा हाम्रो कलानिधि सरसँग भेट भयो। अनि उहाँसँग मैले कुरा गरेँ, मैले लेखेको एक दुईवटा कविता पनि देखाएँ। ठिक छ कविता लेखेको राम्रो छ, ल यसरी लेख्ने भनेर उहाँसँग कुरा गरेँ। उहाँले भन्नुभयो अलिअलि कविता यसरी लेख्ने यसो गर्ने भनेर। अनि त्यसपछि।
चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्यो कविता लेख्नलाई। कविता लेखेँ, त्यसपछि त मैले एकै दिनमा 5वटा 10वटा पनि कविता लेखेँ।
कविता लेख्न सहज हुँदो रहेछ कि गजल?
त्यो कविता लेख्न एकदम सहज मलाई चाहिँ एकदम मेरो पर्सनली अनुभव चाहिँ कविता लेख्न चाहिँ मलाई एकदम कुनै विषयवस्तु अब त्यसमा राख्ने शब्दहरू भेटियो भने सकिन्छ, कविता लेख्न केही गाह्रो छैन।
सहज,
तर गजल चाहिँ अब मैले 12-15 वर्ष अगाडि लेखेका मेरा गजलहरू पनि इन्कम्प्लिट, पुरा नभएका थुप्रै छन्। अब कुनै कुनै चाहिँ एकै बसाइमा पनि लेख्न सकिन्छ, कुनै कुनै महिना दिन पनि लाग्छ, अब कुनै कुनै वर्षौँ भइसक्यो त्यो पनि अझसम्म पनि पुरा गर्न सकेको छैन। गजल चाहिँ अलि गाह्रै गाह्रै हो कविताभन्दा।
गाह्रै। अब यो कविता गजलहरू हैन पढ्ने सुन्ने श्रोता या त पाठकहरू एउटै एउटै हुन्छन् कि फरक फरक पनि हुन सक्छन्?
यस्तो नेपाली साहित्यमा चाहिँ अब हुन त छन् गजलको छुट्टै माहौल छ, छुट्टै पाठकहरू छन्, कविताका छुट्टै छन्, तर पनि सुन्न त सबैले सुन्नुहुन्छ जस्तो लाग्छ गजल कविता।
तपाईँको एउटा फेरि अर्को एउटा सिर्जना सुनौ।
म कविता सुनौँ यसपटक।
हुन्छ, कविता।
महिला दिवसको उपलक्ष्यमा मैले एउटा कविता लेखेको थिएँ, चाहिँ आमा दिवस कविताको शीर्षक।
हुन्छ, हजुर।
आज महिला दिवस, मेरो मनमा एउटा मात्र चित्र छ मेरी आमाको। उनी नपुजिएकी देवी, न त उनी इतिहासको पानामै लेखिन्, न कुनै पुरस्कारको मञ्चमा उभिन्, तर घरको प्रत्येक इँटामा र मेरो हरेक सासमा उनको अंश छ। कहिले गुनासो गरिनन् उनले, आफ्ना सपनाहरू चुपचाप भुइँमा बिछ्याएर मेरा पाइला अगाडि बढाइदिरहिन्, आफ्नो थकाइ पखालेर उज्यालो बनाइदिन् मेरा दिनहरू। आज महिला दिवस, के मेरी आमा जस्ता महिलालाई खाँचो छ यो दिवसको? मेरी आमा त स्वयं दिवस हुन्, प्रेरणाकी, उज्यालोकी, त्यागकी। उनी त सहनशीलताकी अनन्त स्वरूपा, उनी नै हुन् परिभाषा जीवनको, मायाकी महासागर उनी, सङ्घर्षको शिखर र हाम्रो अस्तित्वको कारण। मेरी आमा, मेरो लागि महिला दिवसको अर्थ सिर्फ तिमी हौ।
आमाको विषयमा र महिला दिवसको सन्दर्भमा यो आमा कविता तपाईँले लेख्नुभयो।
हजुर हजुर, यो चाहिँ मेरो दोस्रो सङ्ग्रह, यो चाहिँ 82 साल असारमा निस्केको यादहरूको बहिर्गमन, अब हालसालै भनौँ न
हजुर, यादहरूको यो कविता
कविता सङ्ग्रह।
सङ्ग्रह यादहरूको बहिर्गमन। तपाईँले आमा कविता अघि भर्खर सुनाउनुभयो। आमा कविता जस्तै बुवाको बारेमा केही लेख्नु भएको छ कि छैन
यस्तो बुवाको विषयमा चाहिँ अब म सानै हुँदा नै बुवा बित्नुभयो। बुवासँग अब त्यति नजिक हुन पाइएन भनौँ न, अब सबै थोक मम्मीले नै गर्नुभयो, पढाउनु भयो, हुर्काउनु भयो। त्यही भएर यस्तो अब अरूलाई त लाग्छ होला आफ्नो बुवा आमा भनेको अब सबैलाई प्यारो हुन्छ, अब त्यति घुलमिल हुन नपाएर पनि होला सायद। अब मलाई चाहिँ कहिले पनि अहिलेसम्म पनि बुवा हुनुभएको भए यस्तो हुन्थ्यो होला अथवा यस्तो हुन्छ भन्ने त्यो फिल चाहिँ आउँदैन।
भन्ने
मम्मी हुनुहुन्छ, मम्मीले गर्नुभएको छ, इनफ छ, सबै कुरा छ।
सबै कुरा तपाईँलाई जब तपाईँ जान्ने हुनुभयो होइन, मम्मीले अभाव हुन दिनु भएन, पीडा हुन दिनु भएन, त्यस कारणले
हजुर, त्यही भएर त्यस कारणले पनि हुनसक्छ। तर अब बुवालाई सम्मानै नगर्ने भनेको चाहिँ होइन, त आफ्नो आमा बाउ सबैलाई प्यारै हुन्छ
त्यस्तो होइन। आमाको के कुराले तपाईँको हृदय छोइरहन्छ, जहिले पनि सम्झिरहने?
होइन। अब आमा भनेको त सबै प्राणी जगतमा बुवा भन्दा पनि आमा चाहिँ सबै प्राणीहरूलाई विशेष नै हुन्छ, स्पेसलै हुन्छ। अब आमा अब भन्छन् सबैले आमा धरती आमा, किनकि अब बच्चाहरू चाहिँ अब आमासँग नै बढी नजिक हुन्छन्, सानै बेलादेखि नै आमासँगै नजिक हुन्छ, छोरा होस् छोरी होस् जो पनि बुवासँग भन्दा आमासँग नै नजिक हुने भएर अब त्यो अट्याचमेन्ट धेरै आमासँग भएको हुनसक्छ।
यादहरूको बहिर्गमन जुन तपाईँले एउटा कविता सङ्ग्रह प्रकाशन गर्नुभयो, यो कविता सङ्ग्रहको बारेमा केही भन्नुहोस् न, कस्तो कविता हो यो?
यसमा अब सबै किसिमका कविताहरू छन्, देशभक्ति, अब समसामयिक विषयहरू, सबै मैले समेट्न त खोजेको छु। अब कतिको भयो भएन भन्ने त मैले भन्ने कुरा पनि भएन, त्यो त अब समीक्षकहरूले पाठकहरूले छुट्याउने कुरा हो। आफूले लेखेको, आफूले सिर्जना गरेको, आफूले निकालेको कृति त सबैलाई राम्रो लाग्छ, आफूलाई प्यारो लाग्छ, त्यो मलाई पनि लाग्छ। त्यो चाहिँ
यो कविता सङ्ग्रहभित्र प्रकाशित आफूलाई उत्कृष्ट लागेका केही कविताहरू भन्न सक्नुहुन्छ?
अनि उत्कृष्ट त अब यो आमा पनि मलाई मनपर्छ। अनि त्यसपछि अर्को एउटा जन्मदिन भन्ने कविता पनि छ, त्यो पनि मलाई मनपर्छ। हुन त मलाई सबै मनपर्छ कविता। यहाँ भएको अर्को त्यो मौनताको गहिराई, अनि यसमा भएको सबै, अब यसमा सबै किसिमका छन्। अलि दार्शनिक पनि मैले अब हाल्न खोजेको छु, अब कतिको भयो भएन, अब सबै छन्। पर्या कविताहरू पनि छन् यसभित्र, दुई चारवटा, सबै माया प्रेमका, सबै देशका, सबैले समेट्न खोजी सकेसम्म।
आम दर्शक पाठकहरूको प्रतिक्रिया यो कविता पढिसके पछाडि कस्तो पाउनुभएको छ?
कविता पढिसकेपछि चाहिँ यो गजलको भन्दा कवितामा चाहिँ अलिक धेरै रेस्पोन्स राम्रो आएको जस्तो मलाई चाहिँ त्यो फिल भयो। कविता चाहिँ जे सबैले मन पराइदिनु भएको छ।
विशेष गरेर हिजो आज सिर्जना सुनाउने थलो एउटा कतिपयले सामाजिक सञ्जाललाई मान्नुहुन्छ, कतिपयले प्रत्यक्ष कार्यक्रमहरू पनि कविता गोष्ठी विभिन्न खालका कार्यक्रमहरू पनि आयोजना गरिन्छ।
हजुर,
यहाँको विशेष चाहिँ के हो, कहाँनिर यहाँले आफ्ना सृजनाहरू सुनाउनुहुन्छ, सुनाउनु पर्दा?
यस्तो छ, हाम्रो महालक्ष्मी नगरपालिकामा लुबुलामटरमा चाहिँ दुईटा साहित्यिक संस्थाहरू छन्।
हजुर।
त्यसको चाहिँ अब दुइटैको चाहिँ फेरि संस्थापक सदस्य पनि मै नै हुँ, म पनि हुँ, अरू अब दाईहरू सबै मिलेर खोल्यौँ। अब त्यसमा एउटामा म कोषाध्यक्ष छु, एउटामा सचिव छु। हाम्रो महालक्ष्मी साहित्य समाज र लालित्य सिर्जना समाज भन्ने छ। अनि त्यसमै त्यही संस्थाबाट नै विभिन्न कार्यक्रमहरू एक महिनामा दुई महिनामा हामी गरिरहेका हुन्छौँ। अरू साहित्यकार बाहिरबाट पनि हामी बोलाएर कार्यक्रमहरू गर्छौँ। यसरी नै साहित्यिक भइरहेको छ। अनि म आफ्नै पनि त्यो गजलको एउटा कार्यक्रम गर्थेँ। अहिले चाहिँ अब अलि आर्थिक अभाव, समयको पनि अभावले गर्दा त्यसलाई चाहिँ अब निरन्तर गर्न चाहिँ पाएको छैन। अब फेरि गर्नुपर्छ कि भनेर अब सोच्दैछु। सबै कुरा मिल्यो भने त्यो कार्यक्रम पनि अब फेरि सञ्चालन हुन्छ।
आफूले त गजल सङ्ग्रह, कविता लगायतका विभिन्न साहित्यिक कृतिहरू प्रकाशन गर्नुभयो। जो नयाँ केही साहित्यमा केही गर्छु भनेर आउनुभएका कतिपय अनुजहरूलाई यहाँको साथ सहयोग कस्तो रहन्छ?
त्यो चाहिँ अब हामी कार्यक्रमहरू गर्छौँ, हामी अब मञ्च दिन्छौँ। एक त उहाँहरूलाई अब केही कुरा, अब म गजल लेख्छु, कविता लेख्छु, मुक्तक लेख्छु, त्यस सम्बन्धी केही कुरा अब आफूलाई थाहा भएन, कन्फ्युज हुनुभयो भने, सोध्नुभयो भने आफूले जानेको कुरा सिकाउने, साथ सहयोग दिने, त्यो चाहिँ मबाट चाहिँ सधैँ हुन्छ। त्यो चाहिँ
साहित्यको समाज परिवर्तनमा कतिको भूमिका हुन्छ?
अब समाज, मलाई चाहिँ यस्तो लाग्छ कि अब अरूले त भन्नुहुन्छ साहित्यले समाज परिवर्तन हुन्छ, हुन्छ पनि, नहुने होइन, तर साहित्यले चाहिँ सबभन्दा पहिला आफूलाई स्वयंलाई चाहिँ परिवर्तन गर्छ। स्वयं परिवर्तन भएपछि समाज त यत्तिकै परिवर्तन हुने भयो। अब जस्तै म लेख्छु घरमा, मेरो बहिनी पनि लेख्छ गजल, कविता, मुक्तक। अनि साहित्यकारले चाहिँ अब हत्तपत्त भनौँ न, नेगेटिभ सोच्दैन, नराम्रो कसैलाई गरौँ भनेर सोच्दैन, सबैकै राम्रै होस् भन्ने चाहन्छ साहित्यिक मन भएपछि भन्ने चाहिँ मलाई त्यति चाहिँ लाग्छ।
तर कतिपय साहित्यमा लागेका व्यक्तित्वको कारणले गर्दाखेरि समाजमा विकृति फैलियो होइन, यो मान्छेले समाजमा नकारात्मक विषयवस्तुहरूलाई धेरै फैलायो भन्ने खालको कुराहरू पनि सुनिन्छन् नि।
त्यो चाहिँ यस्तो हुन्थ्यो, पहिला पहिला म स्कुल पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दा कविता लेख्यो, कविता सुनायो भने ए कविता नलेख बौलाउलिस्, पागल होलिस्, ए यो बिग्रिछ, यो त कसैसँग लभ पऱ्यो यसको भनी त्यस्तो त्यस्तो कुराहरू सुनिन्थ्यो। तर अब अहिले चाहिँ त्यस्तो खासै छैन। अहिले अब सबैले बुझ्दै बुझ्दै जानुभयो। अब यत्रो अब टेक्नोलोजी छ, युट्युब, फेसबुक, सोसल मिडियाहरूले गर्दाखेरि बच्चाहरूले पनि बुझेका छन्। अहिले हामी एउटा कार्यक्रम पनि गर्दैछौँ मुक्तक सागर, त्यो त्रैमासिक पत्रिकाबाट।
त्यसको चाहिँ म अब कार्यकारी सम्पादक। अनि त्यसबाट चाहिँ हामी स्कुल स्कुलमा गएर बच्चाहरूलाई 7, 8, 9, 10 का बच्चाहरूलाई चाहिँ मुक्तक लेख्न सिकाउने र उनीहरू बिचमै प्रतियोगिता गराउने। हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ भक्तपुर जगातीमा प्रोक्सिमा इन्टरनेसनल स्कुलमा।
हजुर।
त्यहाँ कार्यक्रम यसरी बच्चाहरूलाई सिकाउँदै अनि त्यहाँको सरहरूले बच्चाहरूले पनि राम्रो रेस्पोन्स गर्नुभयो। जो साहित्यमा सबैलाई इन्ट्रेस्ट रहेछ भन्ने कुरा पनि बुझ्दैछु। हामीले बुझाउन नसकेर त्यहाँसम्म पुर्याउन नसकेर रहेछ।
तपाईँ अलिकति बच्चा बेलाको अवस्थामा तपाईँले घरभरि किताबै किताब थियो पनि भन्नुभयो होइन?
हजुर।
त्यो एउटा त्यति बेलाको माहौल, बच्चा बेलाको अवस्था र अहिले तपाईँ होइन अहिले युवा अवस्थाको यसलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि साहित्यमा पठन संस्कृति त्यति बेला व्यग्र मान्नुहुन्छ कि अहिले?
होइन, पठन संस्कृति त अब म त पढ्छु नै, त्यो अरूलाई मूल्याङ्कन गर्दाखेरि पठन संस्कृति त खासै छैन अहिले त झन्।
हो, जस्तै अरूलाई मूल्याङ्कन गर्दाखेरि
अब पहिला पनि, अब पहिला त यस्तो त्यो साहित्य नै कमै थियो, कमै मान्छेहरूले लेख्नुहुन्थ्यो।
पहिला धेरै हो।
साहित्य पढ्ने लेख्ने सुन्ने भनेको कमै, ए यो साहित्यकार यो कवि भनेर अब एउटा एक किसिमको हेलाको दृष्टिकोणले हेरिन्थ्यो, ए कवि आयो कवि आयो। अब त्यो सिरियलहरूमा पनि कविलाई त्यस्तै पात्रको रूपमा उभ्याइन्थ्यो, अलि थिएन। तर अब अहिले चाहिँ अलिकति पाठक पढ्ने रुचि इन्ट्रेस्ट दिने चाहिँ बढेको छ, तर किताबै पढ्ने बानी चाहिँ छैन। अब सोसल मिडिया इन्टरनेट उसले गर्दाखेरि मान्छेलाई पढ्नुभन्दा हेर्न सजिलो, सुन्न सजिलो। अहिले त अब त्यो उपन्यासहरू पनि युट्युबमै आउँछ, त्यो किताब पढिरहनुभन्दा सुन्न सजिलो। तर अब जसरी पनि अब पाठकहरूले सुन्नु भएको छ, हेर्नु भएको छ, त्यसलाई अब पोजिटिभ राम्रै लिनुपर्छ।
समग्र साहित्यको क्षेत्रलाई हेर्दाखेरि यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यो साहित्यको क्षेत्रलाई?
अब साहित्यको क्षेत्रलाई अब मैले कसरी मूल्याङ्कन गर्नु, त्यो अलि मिल्दैन जस्तो लाग्छ। मेरो चाहिँ एकदम रुचिको विषय, इन्ट्रेस्ट, म माया गर्छु साहित्यलाई। सकेसम्म आफूले केही गरौँ साहित्यको क्षेत्रमा, केही गरौँ, सहयोग गरौँ, आफ्नो ठाउँलाई चिनाऊँ साहित्यकै त मार्फतबाट। अब पहिला पहिला म कुनै कार्यक्रममा जाँदा कहाँ हो घर भनेर कसैले सोध्नुहुँदा लुबु भन्थेँ, लुबु कहाँ हो लुबु भनेर सोध्नुहुन्थ्यो। अचेल चाहिँ अलि त्यो छैन, ए लुबु यता गोर्खुबाट भित्र छिर्ने होइन भन्नुहुन्छ। त्यति भन्दा पनि ओहो अलि खुसी फिल हुन्छ।
यो साहित्यमा अब जति हुनुपर्ने हो त्यति पठन संस्कृति छैन भनेर यहाँले पनि स्वीकार गर्नुभयो।
छैन।
अब यो पठन संस्कृतिलाई वृद्धि गर्नका लागि चाहिँ के के गर्नु पर्ला?
यस्तो मेन चाहिँ स्कुल कलेजहरूले चाहिँ त्यसमा एकदम फोकस गर्नु पर्यो, किनकि विद्यार्थीहरू बच्चाहरू अहिलेको सबैभन्दा धेरै समय बिताउने ठाउँ भनेकै स्कुल कलेज जस्तो लाग्छ मलाई। स्कुल कलेजहरूले नै त्यो वातावरण बनाइदिनु भयो भने, जस्तै अब हामी स्कुल स्कुलमा कन्ट्याक्ट गरेर विद्यार्थीहरूलाई सिकाउन जान्छौँ, त्यो चाहिँ अब त्यो गर्दाखेरि उहाँहरूले पनि सहज रूपमा हामीलाई स्वीकारेर कोअर्डिनेट गरेर गर्न दिनुभयो भने विद्यार्थीलाई पनि राम्रो, उनीहरूले पनि लेख्छन्। अब हामीले अस्ति सिकाउँदाखेरि त्यत्रो विद्यार्थीहरूले लेख्छन् जस्तो लागेका थिएनन्। त्यहाँ 27-28 जना विद्यार्थी थिए क्लासमा, लगभग सबैले लेखे भनौँ न। अब त्यो मिल्यो मिलेन भए भएन भन्ने त अलग कुरा हो, तर बच्चाहरूले हामीले एउटा क्लास लिएर सिकाउँदाखेरि त्यति लेख्न सक्ने भए भने अब अझै राम्ररी दुई चारवटा क्लास लियौँ भने त अझ राम्रो लेख्छन्। त्यो त अब स्कुलले पनि त्यो वातावरण बनाउँदै जानु पर्यो, लेख्नेलाई अब मोटिभेट हौसला दिँदै जानु पर्यो। साहित्य भनेको चाहिँ अब राम्रो विषय हो, लेख्नुपर्छ भनेर चाहिँ बुझाउँदै लानु पर्यो। साहित्य भनेको त अब मान्छेहरू योग गर्न जान्छन्, मेडिटेसन गर्न जान्छन्, कहाँ विपासना ध्यान गर्न जान्छन्, तर साहित्य लेख्ने पढ्ने गऱ्यो भने त सबै चिज यही साहित्यभित्रै छ त। ध्यान पनि छ, योग पनि छ, विपासना हामीलाई कहीँ जानै पर्दैन।
हामीले कतिपय व्यक्तित्वलाई देखेका हुन्छौँ जो जीवनभर साहित्यकै क्षेत्रमा उहाँले कलम चलाउनु भएको छ, साहित्य पढ्नुहुन्छ, अर्कालाई पढ्न उत्प्रेरणा पनि दिनुहुन्छ।
हजुर,
उहाँहरूको जीवन कसरी चलिरहेको होला जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, जीवन त अब आफूले कसरी बिताउने भन्ने कुरा पनि हो। प्रायः जस्तो चाहिँ सिम्पल सादा जीवन नै मैले देखिरहेको छु। त्यस्तो हाइफाई अब घर गाडी चढेर हिँड्ने साहित्यकारहरू चाहिँ मैले कमै भेटेको छु। अब अहिले त हिँड्नु पनि हुन्छ, अब उहाँहरूलाई अब समयले मूल्याङ्कन गर्ला।
हो, जस्तो उहाँहरूको जीवन धान्नका लागि घर परिवार होलान्, छोराछोरी पनि होलान् होइन, उहाँहरूलाई छोराछोरीलाई शिक्षा दीक्षा पनि दिनुपर्ने होला।
मैले भन्ने
युग अनुसार महँगो युग छ होइन।
हजुर,
नितान्त साहित्यमा लागेर मात्रै परिवार चलाउन सम्भव हुन्छ कि हुन्न?
त्यो सम्भव छैन। त्यो चाहिँ अब नयाँ आउनेहरूलाई पनि म त्यही भन्छु, साहित्य नै भनेर पुरै साहित्यमा फुल टाइम लागेर गर्छु भन्ने अवस्था चाहिँ अहिले नेपाली साहित्यमा छँदै छैन। त्यसको लागि हामीले आफ्नो जीवन बाँच्नलाई चाहिँ अर्कै केही न केही गर्नै पर्छ।
केही न केही
तर मेरो विचारमा चाहिँ साहित्यलाई अब रुचि सोख होइन कि पेसा नै होस्, पेसा नै बनाऊँ भन्ने चाहिँ मेरो अब विचार हो, चाहना पनि हो। त्यसको लागि अब मैले भनेर मात्र त केही हुँदैन, त्यो त अब सबैले सरकारदेखि लिएर स्थानीयदेखि लिएर सबैले त्यसमा गर्नुपर्यो। हामी अब कतै कविता सुनाउन जान्छौँ, बोलाउनु भने अब हामी त्यतिकै सुनाउँछौँ, आउँछौँ न। अब त्यहाँ जानु पर्यो, गाडी भाडा खर्च हुन्छ, खाजा खानु पर्यो, खर्च हुन्छ, टाइम त्यतिकै जान्छ। अब गाह्रो छ नि त, नजाउँ पनि भएन, आफ्नो सोखको विषय जाम, त्यसबाट केही अब उपलब्धि छैन, घरमा पनि गाली गर्नुहुन्छ, यो के लेखेर के हुन्छ, कविता लेखेर पैसा आउने होइन, कमाइ समाइ केही छैन भन्ने त्यो अवस्था छ। त्यो अवस्था चाहिँ नहोस्, कतै गएर हामीले केही सुनायौँ रचना भने त्यसबाट केही थोरै भए पनि दिने वातावरण बनोस्, त्यो चाहिँ मेरो चाहना हो। मैले पनि सकेसम्म आफ्नो क्षेत्रमा त्यही गर्न कोसिस त गरेको, तर पनि अब नमिल्ने रहेछ एक्लैले। अब अरू साहित्य सेवा हो, अब किन पैसा चाहियो भन्ने त्यो हुन्छ।
भन्ने
त्यही भएर अहिले चाहिँ साहित्य लेखेर जीवन चल्छ, जीवन चलाउँछु भन्न चाहिँ गाह्रो नै, एकदमै गाह्रो छ त्यो।
हुन्छ। तपाईँको एउटा मुक्तक सुनौ।
मुक्तक सुनाउँछु एउटा।
हस्,
यो चाहिँ अब हुन्छ नि, अब साथी साथी भनेर पनि नहुने, अब कसैको केही प्रगति भयो भने जल्ने, खुट्टा तान्ने, त्यो त अब प्रवृत्ति छ, त्यो हरेक क्षेत्रमा छ, साहित्यमा मात्र होइन, जहाँ पनि छ।
हजुर, त्यस्तो छ।
अनि त्यसैलाई समेटेर चाहिँ मैले एउटा मुक्तक।
हुन्छ, सुनाउनुहोस्।
अरे वाह साथी क्या दामी लेखाइ छ भन्न सक्दैनौ, साथीको लेखाइमा साथीको खुसीमा खुसी मलाई छ भन्न सक्दैनौ, ईर्ष्याले रिसले भित्रभित्र जति जले पनि तिमी। अरे वाह साथी क्या दामी लेखाइ छ भन्न सक्दैनौ, साथीको खुसीमा खुसी मलाई छ भन्न सक्दैनौ, ईर्ष्याले रिसले जति नै जले पनि भित्रभित्र तिमी, एक फेर हाँसेर ल ल बधाई छ भन्न सक्दैनौ।
एकछिन हाँसेर ल ल बधाई छ भन्न सक्दैनौ।
बधाई छ भन्न सक्दैनौ।
मिठो मुक्तक यहाँले सुनाउनुभयो।
हजुर।
तपाईँले साहित्य र राजनीतिलाई कसरी दाज्नुहुन्छ?
अब साहित्य र राजनीति चाहिँ मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भन्दा राजनीतिमा जति राजनीति हुँदैन त्यति धेरै राजनीति चाहिँ साहित्यमा हुन्छ जस्तो लाग्छ। किनकि अब गुट गुट छ, आफ्नो आफ्नो समूह छ, उता संस्था भन, उयो मेरो मान्छे भन, पुरस्कार पनि लेनदेन म तँलाई दिन्छु त मलाई दे, त्यस्तो भन्ने चाहिँ मैले अब देखेँ बुझेँ। अहिले त्यो धेरै नै अब छ, राजनीति चाहिँ धेरै नै छ। राम्रो लेख्ने मान्छेहरू चाहिँ जहिले पनि पछाडि नै, अनि जोसँग पैसा छ अलिकति सम्मान गर्न सक्छ, उही हाइलाइटमा आउने, उसकै प्रचार प्रसार हुने, राम्रो लेख्ने मान्छेहरू चाहिँ जहिले पनि पछाडि नै हो। उनीहरूलाई अब कसै साथ सपोर्ट पनि छैन, राम्रो लेखिस् भनेर भन्ने पनि होइन। त्यस्तो चाहिँ छ साहित्यमा धेरै विकृति, अब त्यसलाई विकृति नै भन्नु पर्यो।
हो, यसलाई हटाउन के गर्नु पर्ला?
अब यसलाई हटाउन त के गर्नु, आत्मजागरण हुनु पर्यो, आफूलाई नै पहिला रियलाइज हुनु पर्यो, यस्तो गर्नु हुँदैन है, यो गर्नु हुँदैन भन्ने हो। तर पनि अब मान्छेलाई चाह हुँदो रहेछ, नामको पदको चाह भएपछि त त्यो पाउनलाई उसले अब अनेक थरी गरिहाल्छन्। जो योग्य छ, जो लायक छ, त्यो चाहिँ अब छैन काहीँ पनि, उहाँहरूले पाउनुभएको ठाउँ पाउनुभएको छैन।
हो, जस्तै साहित्यका केही साहित्यसँग जोडिएका विधाहरू जस्तै चलचित्र विधा होइन, यसमा नियामक निकायहरू छन्।
हजुर,
अलिकति सङ्गीतमा पनि त्यहाँ नियामक निकायहरू छ होइन।
छ।
मूल्याङ्कन कसरी गरिन्छ भन्ने अब त्यो छुट्टै पाटो होला होइन, कति सफल होला कति असफल होला। त्यस्तै जस्तो यो साहित्यमा नियामक निकायहरू या त घचघचाउने, नियम उल्लङ्घन गर्यो होइन, यहाँ चाहिँ व्यथिति भयो भन्ने त्यस्तो निकाय छ कि छैन?
त्यस्तो साहित्यमा त्यस्तो छैन, साहित्यमा कुनै नियम पनि छैन।
यति लेखेपछि चाहिँ यो चाहिँ कविता भयो अथवा यो गजल भयो अथवा केही रचना भयो भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। जसले जति धेरै प्रचार पायो, अब समीक्षकहरू दुई चारजना आफ्नो मान्छे बोलाएर राम्रो छ वाह वाह भनेर आफ्नो मान्छेहरू बोलाएर ताली पिटाउन सकियो भने त्यो अब राम्रो भयो।
हो, यो प्रकाशन योग्य छ कि छैन, यो समाजका लागि पाच्य छ कि छैन भनेर मूल्याङ्कन गर्ने पनि कुनै निकाय छैन।
त्यो छैन, गर्दै छैन। अनि जसलाई थाहा भएको हुन्छ, विद्वानहरू जो हुनुहुन्छ, समीक्षकहरूले पनि यो चाहिँ भएन, यस्तो भएन भनेर अब भन्नुहुन्न। त्यो पनि अब विभिन्न कारण होला उहाँहरूको, तर अब भनिदिनुहुन्न। र लेख्ने मान्छेलाई पनि मैले चाहिँ कस्तो लेखेँ भनेर त्यो रियलाइज नै छैन कि। हुन त अब आफूले लेखेपछि सबै राम्रो लाग्छ, नराम्रो लाग्दैन, तर पनि अब आफूले कस्तो लेखिरहेको छु भन्ने कुरा चाहिँ त्यो आफूलाई स्वयंलाई चाहिँ त्यो रियलाइज हुनु जरुरी छ।
यो राज्यले नेपाली साहित्यमा लागेका व्यक्तित्वहरूको लागि कतिको काम गरे जस्तो मान्नुहुन्छ?
काम त छैन, फेटिकै छैन कि, किनकि हाम्रो अब हामी पनि संस्थासँग जोडियो, म पनि संस्थासँग जोडिएको भएर हामी विभिन्न कार्यक्रमहरू गर्नलाई स्थानीय निकाय, वडा, नगरपालिकाहरूमा जान्छौँ। त्यहाँ अब छुटेको त छ बजेट, तर हाम्रो हातसम्म आइपुग्दैन। अब त्यो बिचमा कहाँ जान्छ के हुन्छ अब हामीलाई थाहा छैन। त्यही भएर पनि साहित्यलाई त्यति सपोर्ट राज्यबाट, स्थानीय निकायबाट चाहिँ छ जस्तो लाग्दैन। यो चाहिँ अब हाम्रै हाम्रै जसलाई सोख छ, जसलाई इच्छा छ, आफ्नो रहर पुरा गर्ने जस्तो मात्रै भएको छ अहिले।
तपाईँहरूले यति धेरै देशमा साहित्यिक संस्थाहरू छन्, साहित्यलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ हैन, कुनै न कुनै कोणबाट हरेक घरमा हुनुहुन्छ, तर तपाईँहरूले राज्यबाट साहित्यमा ठुलो लगानी ल्याउनको लागि पहल गर्नु भएको छैन?
हजुर, यस्तो राज्यमै त पहल अब हामीले त गरेको छैन। हामीले भन्ने भनेको हाम्रो स्थानीय निकाय, नगरपालिका, वडाहरूमा चाहिँ हो। केही सानो सानो त सहयोग त पाएको छौँ, नपाएको भन्न मिल्दैन। आफ्नो अब वडाकै भएपछि आफ्नै गाउँठाउँको ल है दाइ यस्तो गर्नु पर्यो भन्दा उहाँले गर्नु त हुन्छ, तर जुन अब नियममै छुट्याएर आएको हुन्छ यो नगरपालिकालाई साहित्य कलालाई यति बजेट भनेर, त्यस्तो चाहिँ पाएको छैन।
त्यस्तो चाहिँ
छ भन्ने चाहिँ छ, तर हामीले चाहिँ पाएको छैनौँ अहिलेसम्म।
पाउनु भएको छैन। हुन्छ, तपाईँको फेरि अर्को एउटा सिर्जना सुनौ।
यो मेरो देश भन्ने पहिलो कविता सुनाउँछु।
हुन्छ।
हुन त म त्यस्तो देशभक्ति कविताहरू त धेरै त लेख्दिनँ, तर पनि थोरै। मेरो देश कविताको शीर्षक, हिमालयको छायामा लेखिएको एउटा कथा, जहाँ पौराणिक श्लोकहरूमा गुन्जिएका छन् ध्वनि प्रतिध्वनि। देवताहरूको चरम उचाइको देश, जहाँ बाँचिरहेको छ प्राचीन अनुष्ठानमा समय। पहाडका तरेलीहरूमा खेल्छन् मनसुन लुकामारी, पवित्र नदीहरूको उद्गम स्थल, गुराँस र डाँफेको क्रीडा स्थल, समथर फाँटहरूमा उष्णतामय स्पर्श, बागमती किनारमा पशुपतिनाथको पवित्र बहाव, स्वयम्भूनाथका आँखाले निहालिरहेको कान्तिपुरी नगरी, व्यस्त गल्ली र चोकहरूको संस्कृति, कला र परम्परा, अनि सजिएको छ चार जात 36 वर्णको फुलबारीमा फुलेका गोर्खाली योद्धाहरूको वीरगाथा। फेवामा अन्नपूर्णको छाया, विश्व शान्तिको जन्मथलो, जहाँ यतिको कथामा नाच्छ शेर्पाहरूको आत्मीय सङ्गीत। यही त हो मेरो देश नेपाल।
अत्यन्तै राष्ट्रभावले ओतप्रोत सिर्जना यहाँले सुनाउनुभयो। घर परिवारमा तपाईँलाई हैन साहित्यिक वातावरण चाहिँ कतिको छ, कतिको सपोर्ट गर्नुहुन्छ?
होइन, साहित्यिक त छ, म लेख्छु, बहिनी पनि लेख्छ। अब मम्मी हुनुहुन्छ, मम्मीलाई त अब खासै अब इन्ट्रेस्ट छैन, किनकि उहाँले अब कहिले स्कुल जानुभएको छैन, पढ्नु भएको छैन, त्यही भएर अब मतलब छैन। मतलब भने मतलब साहित्य सम्बन्धी अब केही छैन, हामीलाई लेख्न ओर्न त्यस्तोमा चाहिँ केही रोकटोक छैन। केही कार्यक्रम कतै जान्छु भन्दा त्यो अब केही घरबाट चाहिँ बाधा छैन जे होस् मलाई चाहिँ।
तपाईँलाई मन परेका नेपाली साहित्यको विधामा रहेका कुनै तीनवटा पुस्तक भन्नुहोस् न।
यस्तो म चाहिँ लेख्ने गजल, मुक्तक, कविता लेख्ने भयो नि, म पढ्न चाहिँ मलाई कथा उपन्यासहरू चाहिँ एकदमै मनपर्छ।
हो,
अनि त्यसमा चाहिँ मलाई एकदमै मन परेको चाहिँ ऐठन, मदन पुरस्कार, त्यो चाहिँ मलाई एकदमै मन परेको किताब हो।
किताब ऐठन।
मलाई एकदमै मनपर्ने चाहिँ हाम्रो कृष्ण धारावासी सरको राधा उपन्यास एकदम मनपर्छ। त्यो मैले अब पहिल्यै पढेको भनौँ न, स्कुल पढ्दाखेरि नै। म प्रायः जसो मदन पुरस्कार पाएका किताबहरू चाहिँ किनी किनी खोजी खोजी पढ्छु, अनि अरू पनि यसो छानेर पढ्छु।
पढ्नुहुन्छ।
मलाई मन अर्को मलाई ठ्याक्कै आएन भन्न चाहिँ जोस।
कुनै साहित्यकारहरूको नाम लिनु पर्यो भने यहाँले कसको लिनुहुन्छ?
अनि त्यस्तो लिन त अब सबैजना साहित्यकार हो हाम्रो। अब यहाँ वसुन्धराजी आउनु भएको छ सँगै, उहाँ पनि साहित्यकार हुनुभयो। सब अब नामै लिएर म उहाँकै पछि लाग्छु भन्ने चाहिँ छैन। सबैजना मेरो मभन्दा अग्रज हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, सम्मान मैले दिनपर्ने गर्नुपर्ने गरिहाल्छु। तर अब नामै लिएर म उहाँकै पछि लाग्छु, उहाँकै अनुयायी हुँ भन्न चाहिँ म अब त्यस चाहिँ मलाई अलिक गाह्रो छ।
गाह्रो छ। अहिले पछिल्लो क्रममा चुनावी सरगर्मी पनि बढिराखेको छ।
छ एकदम।
म सटिक रूपमा मात्रै तपाईँलाई प्रश्न सोध्छु। र अब यो देशले कस्तो खालको राजनीतिक दल या नेतृत्व पाउनुपर्ने हुन्छ?
यस्तो हामीले अब सबै हेरिसक्यौँ। अब मैले त अब देखिनँ पञ्चायतकाल के भनौँ देखिनँ, मलाई थाहा भएको भनेको अब 62 63को आन्दोलन भयो, हाम्रो माओवादी जनयुद्धको देख्यौँ हामीले। अहिले आएर हामीले जेनजी आन्दोलनसम्म देख्यौँ। त्यसमा चाहिँ अब सबै हेर्दाखेरि चाहिँ हामीले चाहेको चाहिँ अब नयाँ अनुहार नै हो, नयाँ पुस्ता नै हो, युवाहरू नै हो। अब एकचोटि मौका चाहिँ युवाहरूलाई नै दिनुपर्छ सबैले जस्तो लाग्छ।
अहिले जुन व्यवस्था छ, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, यो व्यवस्थाको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ यहाँले?
हजुर, यस्तो व्यवस्था त मलाई त्यति खासै धेरै राजनीतिमा इन्ट्रेस्ट त छैन, तर पनि व्यवस्था मलाई चाहिँ व्यवस्थासँग मतलब भएन कि जनताले सेवा सुविधा पाउनु पर्यो, देश विकास हुनु पर्यो, सहज हुनु पर्यो, विदेशी नपरोस्।
तर होइन, व्यवस्था त कस्तो भन्दाखेरि एकाथरीले निरङ्कुश राजतन्त्र होइन?
निरङ्कुश त हुनुहुन्छ त्यो चाहिँदैन। अब जस्तै राजावादीहरूको एक थरी ग्रुप छ, राजा चाहियो, राजा आउनु आऊ बा देश बचाऊ भन्ने।
हो,
तर मलाई चाहिँ त्यो राजा अब हामीले निकालेर फ्यालिसक्यौँ, फ्यालिसकेको चिजलाई फेरि फिर्ता त किन ल्याउनु? अब यो पनि निरङ्कुश त अब त्यो त हुँदै हुँदैन, स्वीकार्य हुँदै हुँदैन।
स्वीकार्य हुँदैन,
हामीलाई अब स्वतन्त्र नै चाहिन्छ। जो सबैको हामीले गर्न चाहेको चिजहरू पनि अहिले हामीले गर्न पाइरहेको छैन, अवस्था छैन। केही बिजनेस व्यापार गरौँ त्यो अवस्था छैन, जागिर खाउँ जागिर पनि अब पाइँदैन भनेको जस्तो हुँदैन, सरकारी जागिरको छुट्टै छ। अब त्यो त्यस्तो नहोस्, सबैले सेवा सुविधा, सबैले चाहेको शान्ति, सबैले राम्रोसँग जीवनयापन गर्न पाऊँ, परिवारसँग छुट्टिएर बस्न नपरोस्। अब अहिले त 12 सकिने बित्तिकै विदेश जानै हतार हुन्छ, नजाउनु पनि कसरी, नजानु पनि किन, यहाँ बसेर चाहिँ छ चाहिँ के त, बसेकाहरूलाई पनि केही छैन त्यस्तो।
हतार हुन्छ,
अब त्यही भएर जान्छन्। मलाई त विदेशिनु पनि खासै नराम्रो त लाग्दैन। त्यो अवस्था चाहिँ नहोस्। आफ्नै देशमा सबैलाई आफ्नो देश आफ्नो ठाउँ प्यारो हुन्छ। अब खाडी मुलुक जानुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कति आफ्नो देशको माया लाग्छ, उहाँहरू आफ्नो परिवार देश सम्झेर कति अब बस्नुहुन्छ नि, त्यो अवस्था चाहिँ नआओस्। सबैले राम्रोसँग जीवनयापन, आफूले चाहेको जीवन जिउन पाउने त्यो खुसी साथ त्यस्तो अवस्था चाहिँ सिर्जना गर्नु पर्यो।
जिउन पाउन् खुसी साथ।
त्यसको लागि चाहिँ अब स्वतन्त्रता त अब सबैलाई प्यारो हुन्छ, निरङ्कुश त चाहिएन। तर अब अहिले चाहिँ हेर्दा हामीले सबै हेरिसक्यौँ, 30 वर्षदेखि त्यही अनुहार त्यही अनुहार। अब म नजन्मिँदादेखि प्रधानमन्त्री भएका मान्छे अहिले पनि प्रधानमन्त्री बन्छु भनेर अब लागि परिरहनु भएको छैन। त्यस्तो चाहिँ नहोस्। अब एकचोटि चाहिँ नयाँ अनुहारलाई चान्स दिउँ, हेरौँ नयाँ अनुहारले अब यत्रो वर्ष त केही भएन, नयाँ अनुहारले केही गर्छ कि, गऱ्यो भने त्यो अब राम्रै हो, यदि गरेनन् भने अब के भन्नु, हाम्रो दुर्भाग्य सम्झ्यो।
हुन्छ, एउटा तपाईँको गजल सुनौ।
सङ्ग्रहभन्दा बाहिरको विश्वास भरोसाको अभाव कसरी भयो, विश्वास भरोसाको अभाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो, विश्वास भरोसाको अभाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो। ऊ सूर्यमुखी हो सबैलाई थाहा छ हजुर, ऊ सूर्यमुखी हो सबैलाई थाहा छ हजुर, ऊ सूर्यमुखी हो सबैलाई थाहा छ हजुर। अचानक चन्द्रमातिर झुकाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो।
10 गुण देख्दैन एक बैगुनको चर्चा गर्छ, 10 गुण देख्दैन एक बैगुनको चर्चा गर्छ, 10 गुण देख्दैन एक बैगुनको चर्चा गर्छ। यो मान्छेको स्वभाव खराब कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो। हिजोसम्म त्यही असली चेहरा थियो उसको, हिजोसम्म त्यही असली चेहरा थियो उसको, हिजोसम्म त्यही असली चेहरा थियो उसको, असली चेहरा आज नकाब कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो। अन्तिम शेर, भिरमा फुल्ने सुनगाभा जस्तै थियो समय त, भिरमा फुल्ने सुनगाभा जस्तै थियो समय त, भिरमा फुल्ने सुनगाभा जस्तै थियो समय त, कसैको गमलाको गुलाब कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो, विश्वास भरोसाको अभाव कसरी भयो, मन मिल्ने सँगै मनमुटाव कसरी भयो।
मन मिल्नेसँग मनमुटाव कसरी भयो। अत्यन्त चोटिलो गजल सिर्जना यहाँले सुनाउनुभयो। तपाईँको अबको भावी योजना के छ?
भावी योजना त अब यस्तै साहित्यिक संस्थासँग पनि म जोडिएको छु। आफूलाई पनि एकदम साहित्य मनपर्छ विशेष। अब यही साहित्यमै केही गरौँ, केही नयाँ उनीलाई सिकाऊँ, साहित्य लेखौँ, साहित्य पढिरहौँ, साहित्यमै रमाइरहौँ भन्ने चाहिँ मेरो अब चाहना छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न नभ्याएका कुरा या त तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् कि?
पहिलो त अब यहाँलाई धन्यवाद बोलाइदिनु भयो, मेरो कुराहरू राख्ने मौका दिनुभयो। अब कुरा त यस्तो हो, जति भने पनि जति बोले पनि सकिँदैन। अब हामी एउटा समय सीमामा बाँधिएका छौँ। अब आज जे जति हजुरले सोध्नुभयो, जे जति मैले भने त्यो ठिकै छ, आजको लागि पर्याप्तै छ जस्तो लाग्छ मलाई।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम धन्यवाद। नमस्कार।
आदरणीय दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो जुमन किरण, नेपाली साहित्यको क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको, कविता, गजल सङ्ग्रह लगायतका विभिन्न विधामा कलम चलाउने, प्रकाशन गर्ने, सम्पादन गर्ने व्यक्तित्व। उहाँसँग हामी कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हवस् त, आजको बसाई कार्यक्रम मनको यात्राबाट म नारायण विश्वकर्मा पनि छुटिन्छु। नमस्कार।